पुग्या रहेन रहेछ नि।
हरि ओम। आज
बल्ल बुद्धि आयो मलाई, मैले त देउता फेरेँ, यति बेरसम्म त म देवीलाई पोथी गरेर पूजा गरिरहेका थिएँ, शिवलाई पूजा गरिरहेका थिएँ, उता गणेशलाई पूजा गरिरहेका थिएँ, यी त साधारण रहेछन् नि, ठुला देउतालाई पूजा
2073 साल फागुन 20 गते तदनुसार फागुन शुक्ल पञ्चमी हाम्रो श्रद्धेय गुरु आचार्यवर श्री विष्णुभक्त भण्डारी उहाँकी धर्मपत्नी मेनुका भण्डारीबाट
बाबा फेर्नु भयो, फेर्नु भयो। तर जति फेरे जे गरे पनि त्यो वायुलाई सञ्चालन गर्ने, वायुलाई वस्तुत परिचालन गर्ने, वायुको सन्तुलन मिलाउने भगवती जगदम्बा जगत जननीले छोडिदिनु भयो भने
यो हाम्रो विवेकाश्रम परिसरमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ, त्यसै गरेर लक्ष्य हवन महायज्ञ र रामचरित मानसका प्रत्येक चौपाईबाट भगवान शिवमा बिल्वपत्र समर्पणका साथ भगवान राम दरबारभित्र श्रीमद् भगवद् गीता पाठ, विष्णु सहस्रनाम पाठ र आफ्ना निजी निवासमा शुक्ल यजुर्वेद पाठ जस्ता महत्त्वपूर्ण कार्यक्रमको लक्ष्य लिएर श्रद्धेय गुरुजीले यो कार्यक्रम प्रारम्भ गर्नुभएको छ।
त्यसकारण त्यस्ती भगवतीलाई सम्झेर देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य।
र आज विशेष कार्यक्रम रहेको छ। गुरुजी र गुरुआमा दुवैजनाले यो तोलादानको कार्यक्रम, तुलादानको साह्रै ठुलो महिमा रहेको छ।
शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमोस्तुते।
तुला दान गर्दा सुमेरु पर्वत दान गरेको फल प्राप्त गर्न सकिन्छ भन्ने जुन शास्त्रीय मान्यता हो, त्यही मान्यताको आधारमा आज यहाँ द्रव्य तोलादान अनि चिनीद्वारा तोलादान, धान, चामल, वस्त्र, फल, फुल अनि गाईका लागि नुन र चोकर आदिको गरेर जम्मा सात सात प्रकारका पदार्थहरूद्वारा गुरुजी र गुरुआमा दुवैजनाले यो कार्य गर्दै हुनुहुन्छ।
यो भाव राखेर त्यस्ती जगदम्बा जगत जननी भगवतीको हामी स्मरण गर्दैनौँ 24 घण्टामध्ये कमसेकम 1 मिनट 1 घन्टा निकालेर भने ती भगवती जगदम्बा जगत जननीको के हृदय छैन? त्यो कि त्यो हृदय विदीर्ण हुँदैन? कमसेकम त्यो भावले भए पनि भगवती जगदम्बा जगत जननीको स्मरण गर्नु पर्दैन, अवश्य गर्नुपर्दछ।
र आज त्यसको पूर्व तयारीको लागि पूर्वाङ्गमा 24वटा देवी देवताको वरिपरि सुवर्ण प्रतिमा राखेर, बीचमा लक्ष्मीनारायणको सुवर्णमय प्रतिमा राखेर हामीले पूजा पनि सम्पन्न गरिसकेका छौँ।
अब त्यसै गरेर यो शरीरमा भएको जुन तापक्रम छ, त्यो तापक्रम अलिकति कम अलिकति बढ्ता भइदियो भने त्यसको के हालत हुन्छ, त्यो सन्तुलन मिलाएर जन्मनुभन्दा पहिलेदेखि त्यो मृत्युको अन्तिम घडीसम्म न खानु न बस्नु पुरा तदारुकताका साथ रहेर भगवान सूर्य नारायणले यो तापको मिलाइदिइरहनु भएको छ।
र आचार्यवर श्री भवानी प्रसाद खतिवडाज्यू आज कथा वाचन गरिरहनु भएको छ। बडो सुन्दर शाङ्कर वेदान्तमा आधारित रहेर उहाँले यो प्रवचन गरिरहनु भएको छ। त्यस्तै गरेर श्री सोमनाथ
त्यसकारण त्यस्ता भगवान सूर्यको र यो शरीरमा भएको जुन रस तत्व छ, जलीय तत्व छ, त्यो जलीय तत्व अलिकति कम भइदियो भने के हुन्छ?
खतिवडा, युवा पण्डित सोमनाथ खतिवडा श्री रामचरित मानसको नवान्न पारायण गरिरहनु भएको छ र त्यहाँ बिल्वपत्र अर्पण गर्ने काम श्री लोकनाथ भण्डारीज्यूले गर्नुभएको छ भने यहाँ श्री आचार्य केशव प्रसाद मिश्रज्यूले श्रीमद् भगवद् पञ्चरत्न गीताको पाठ पारायण, सहस्रनामको पाठ पारायण गरिरहनु भएको छ भने यज्ञशालामा हाम्रा यसै साङ्गवेद संस्कृत माध्यमिक विद्यालयका बटु ब्रह्मचारी विद्यार्थीहरू र आचार्यको रूपमा श्रद्धेय श्री पण्डित पशुपति खतिवडाज्यूले गायत्री महामन्त्रको जप गरेर
मान्छे यस्ता कुरा जानिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ। मनुष्य बिहोस के हुँदा हुन्छ? बिहोस हुने लक्षण सबैभन्दा पहिलो बेहोसीको लक्षण के हो त भन्दा शरीरमा जति मात्रामा पानी हुनु पर्थ्यो त्यो मात्रामा पानी नभएर त्यो सीमा रेखालाई पानीले काट्यो कि त मान्छे पानीको जलीय तत्त्वको अलिकति कमी हुनासाथ पुर्लुक्क।
चाहिँ हवनात्मक यज्ञ पनि भइरहेको छ। र यस्ता विशिष्ट त्यसै गरेर युवा पण्डित चन्द्रप्रसाद बरालज्यू जसले चाहिँ भागवतको मूल पाठ पारायण गरिरहनु भएको छ।
अब त्यहाँदेखि पछाडि सोडियम, पोटासियम कम हुनु आदि दुई तिन अरू अरू कारण पनि हुन्छन्, त्यही मात्रै होइन।
यसरी तमाम कार्यहरू हाम्रा यहाँ सम्पादन भइरहेका छन्। र त्यो भागवत महापुराणको दीक्षित यजमानमा गुरुदेवकै भतिजा श्री टङ्क प्रसाद र उहाँकी धर्मपत्नी बस्नुभएको छ भने अन्य भाइ बुहारीहरू, आफन्त, इष्टमित्र, छोरी ज्वाइँ, सारा इष्टमित्रहरू अनि हामी सम्पूर्ण शिष्यहरू पनि यो कार्यमा संलग्न भएका छौँ।
तर पहिलो लक्षण चाहिँ के हुन्छ, पानीको कमी नै शरीरको बेहोसीको कारण हो। शरीरमा हुनुपर्ने जति पानी। अब त्यस्तो अलिकति नहुँदाखेरि त्यस्तो बेहोसी पलसम्म पनि सिर्जना गर्न सक्ने जलीय तत्त्वलाई मिलाएर फेरि सबै काँध, हातका खुट्टाका औँलाका टुप्पादेखि लिएर माथि शिरसम्म सबै त्यो तापक्रम मिलाइदिइहाल्छ, मात्र त्यस्तो महत्त्वपूर्ण काम गरेर बस्ने भगवान हरिलाई,
यथा यथा स्थानमा रहेर गुरुदेवले पढाएका विद्यार्थीहरू चाहिँ सबैजना र आज इष्टमित्रको धेरै ठुलो उपस्थिति यहाँ रहेको छ। धेरै धेरै गण्यमान्य व्यक्तित्वहरूको आगमन भएको छ र यो महत्त्वपूर्ण कार्य गुरुदेवले गरेर तपाईँ हामी सबैका लागि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। र आजको कार्यक्रम यसरी चलिरहेको छ।
जलम हरि, जलको अधिष्ठाता देवता भगवान हरिलाई यदि स्मरण गर्दैन र 24 घण्टामध्ये 2 मिनट समय निकाल्यो भने हरि शरणम हरि शरणम हरि
अब यो 23 गते बेलुका प्रत्येक दिन बेलुका लक्ष्यवर्तीद्वारा भगवान यज्ञ पुरुषको चाहिँ आरती पनि भइरहेको छ र 23 गते बेलुका पनि लक्ष्यवर्ती प्रज्वलन गरेर श्रृङ्गार आरती गरेर 24 गते पूर्णाहुति गर्ने यो कार्यक्रम रहेको छ।
हवस्, धन्यवाद गुरुजीलाई।
शरणम हरि शरणम हरि शरणम प्रभो हरि
र यो महान कार्यक्रमलाई अगाडि बढाउने दिशामा हाम्रो क्यामेराम्यान, क्यामेराको काम गर्ने गुरुदेवकै शिष्य श्री मुकेश घिमिरेले
घिमिरे।
हरि
आज यो कार्य छायाङ्कनको कार्यक्रम गरिरहनु भएको छ। उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ।
हरि शरणम हरि शरणम प्रभो हरि।
र यस विद्यालयका हाम्रा यी मन्दिरका अर्चक, यस विद्यालयका गुरु श्री छविलाल नेपाल, जसले चाहिँ गुरुदेवको सम्पूर्ण चाहिँ प्रारम्भदेखि अन्तसम्मका हरेक विधाहरूमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ।
यसरी आफ्नो उपकार गरेर रहने पृथ्वी तल तेज वायु आकाशको अधिष्ठाता देवता भएर जन्मनुभन्दा पहिलेदेखि लिएर मृत्युको अन्तिम क्षणसम्म पनि त्यसरी सहयोग गर्ने अधिष्ठाती देवता, यी पञ्चतत्त्वको अधिष्ठाता भएर रहने त्यस्ता भगवान गणेश, सूर्य, देवी, विष्णु र भगवान शङ्करको स्मरण गर्दैन, ती भगवानको पूजा गर्दैन भने त्यस्ता व्यक्तिलाई कृमिभोज नाम गरेका नरक हुन्छन्।
उहाँको सहयोगको चाहिँ हामी चाहिँ वर्णनै गर्न नसकिने खालको सहयोग उहाँबाट गुरुदेवले प्राप्त गर्नुभएको छ। र एउटा छोरो, कान्छो छोरो केशवले यहाँ आएर भूमिका निर्वाह गरिरहेको छ भने जेठो छोरो तुलसी र दुलै चाहिँ अहिले अस्ट्रेलियामा भएको हुनाले उनीहरू यहाँ आउन नसकिरहेको अवस्था छ। र अरू सम्पूर्ण विद्यार्थीहरूबाट आफ्नो कर्तव्यनिष्ठ भएर सबैले चाहिँ एक प्रकारको भावनात्मक सहयोग, शारीरिक सहयोग गरिरहेको अवस्था यो रहेको छ।
पञ्चयज्ञ मध्ये देव यज्ञ दोस्रो देव यज्ञ हो।
हवस्, धन्यवाद गुरुजीलाई।
धन्यवाद।
हाम्रो यो आश्रम, यो विद्यालय हाम्रा ब्रह्मलीन गुरुजी श्री टेकनाथ उपाध्याय गौतम उहाँको आज आफ्ना सत्शिष्यले गरेको यो कार्यक्रम ब्रह्मलीन भएर पनि उहाँको दिव्य आशीर्वाद प्राप्त भइरहेको छ।
अवस्था छ। तर मैले पानी दिने मलाई फुर्सद छैन है, मैले एकछिन ढोक गरेँ, म पानी दिने मान्छे त भन्दिनँ, छोड्छु, एकछिनपछि ल्याएर देऊला भनेर हिँड्यो भने त्यो ढोग्नुको के अर्थ? त्यो बाबुमा ल्याएर यसरी ढोकाउनुको के अर्थ भयो बाबा? म क्याक क्याक भइराखेको छ, एक गिलास पानी ल्याएर अगाडि राखिदिएन बाबु भन्दा पनि मलाई फुर्सद छैन।
श्रद्धेय गुरु महतारी यहाँ राम मन्दिरमा बसेर कथा श्रवण गरिरहनु भएको छ र उहाँका सम्पूर्ण सुपुत्रहरू पनि सबैजनाको उपस्थिति रहेको छ।
त्यस कारण सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
यो अर्को महत्त्वपूर्ण पाटो रहेको छ।
त्यस कारण हामीले जति पनि यज्ञ गर्ने हो
यस यज्ञमा विशेष अतिथिको रूपमा अथवा विशेष चाहिँ आत्मीयताको रूपमा श्री शङ्कराचार्य पीठ वेदवेदाङ्ग संस्कृत पाठशाला खुदनाबारी साधुटारका अध्यक्ष श्री केदारनाथ खतिवडाज्यू, जो हाम्रो परम श्रद्धेय गुरुदेवको अनन्य चाहिँ एउटा अभिभावकत्व निर्वाह गर्नुभएको छ।
त्यो माता पिता जीवित भएको अवस्थामा पनि माता पिता भएका व्यक्तिहरूले पनि दिनुपर्ने तर्पण कति अंशसम्म दिने, कति अंश नदिने, कुन त्यो सबै त्यसमध्येमा यो तर्पण तिर्नको कुरा त जीवित अवस्थामा आवश्यक परेन। तर माता पिताको सेवा, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव।
उहाँले धेरै वर्ष अगाडिदेखि त्यो आत्मीयता उहाँहरूको अत्यन्तै अनुपम छ। त्यसै गरेर श्री उहाँकै भाइ बालकृष्ण खतिवडाज्यूले त्यो पनि त्यस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, भण्डारको संरक्षण गरिदिएर।
जुन माता जुन पिताको then थिएन म मेरा म प्रति भने मेरो के हालत हुने होला भन्ने सम्झेर माता पिताको मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने यो भाव राख्ने।
र त्यस्तो यता हाम्रो आदरणीय पण्डित प्रवर नन्दकिशोर तिमसिनाज्यू जो चाहिँ यो संस्थाको संस्थापक हुनुहुन्छ, उहाँको भूमिका अहम भूमिका रहेको छ।
त्यसमध्येमा पनि मलाई भनौँ के लाग्छ भन्दा माता पितालाई गएर खुट्टामा ढोग्नु भन्दा पनि ठुलो सेवा चाहिँ के हो?
र श्रद्धेय आनन्द गुरु उहाँको भूमिका त्यस्तै रहेको छ। सारा विद्वान विदुषीहरूको यो आगमनले यो यज्ञले साह्रै ठुलो महत्त्वपूर्ण अवसर, यो यज्ञको एउटा उत्कर्षता बढेको कुरा पनि हामीले यहाँ जानकारी गराउनुपर्छ।
माता पिताले भनेको मान। अभियान गरेछु, एकपल्ट ढोग्ने गरेको थिएँ, आज त बिर्सिराखेको छ, यसो गरेर भनेर यसो ढोगेर यसो बसिराखेको छ।
हरिओम तत्सत।
कुशलास्ति स्थानं यथा गच्छन्ति योगिनः पुरतो रामचरितं श्रमणे रूपधारयन् आदिशंसपरो राजन् कर्मबन्धर्विमोचति राजोवाच कथं स भगवान् रामो भ्रातुमवास्यमात्मनः कथं वाप्येन वा वर्तन्त जगपौरास ईश्वरे। श्रीगुरुवाच अथ सती भ्रातृभुवनेश्वर आत्मदर्शनस्वानां बलिमौषधसाहसमभिहोत्रेण सम्भुजं स्वादाडे विन्यासं विद्युन्दण्डकसम्भगैः तथा राम आत्मज्योतिरगत्पदः एतं सर्वोपदेशर्वन्तः नीलाकनरतिगोस्वामी गोप्रधान्म लक्ष्मीबलबलविवं रामजयः।
सिद्धिविनायकाय नमः। प्रार्थना गरौँ। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानाम भयङ्कर्ता त्राता नमः। सूर्याय नमः। ओम सूर्याय नमः। सूर्य पूजयामि। सूर्याय नमः। सूर्य पूजयामि। सूर्याय नमः। आश्रम समर्पयामि। सूर्याय नमः। पाद्यं जलं समर्पयामि। सूर्याय नमः। अर्घ्यं समर्पयामि। सूर्याय नमः।
भरद्वाजः अन्तर्वत्नं वा मैथुनाय बृहस्पति कविदेवाय भोगर्भं अतिमानस्य वैरेण मात्रा
वन्दे
दत्तयन्त
लोकैकनाथं भवरोगघ्नमभीष्टदो
सदा
नामचन्द्रनारायण नमः।
कृतार्थकं शिवविरञ्चितं शरण्यं कृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं त्यक्त्वा सुदुस्तजसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठानि।
ओम नमो भगवते वासुदेवाय हरि वासुदेवाय। सदाहन्नतिवर्तिनः हृदप्रायस्य समुदायो प्रातरुपस्थितः यत्र प्रातर्ब्रह्मस्य पितृरामराजवीरगुः अभिदेवतानाकाले भूतग्रामसङ्कारमण्डल प्रत्यक्षमवलेशून्यः मङ्गलसंविदः मिथुनमध्यराजभ्रम्यादि देवदासप्रमाणो बाल्यतनगायस्य सुधानन्दसयोतमादि तस्य शतविद्यपुत्र धनुर्विशारदः परं जाग्नौः स एष देशान्वितः कायसेयम्बरराय चिरन्तरगणीरयाद
जय शम्भो, जय शम्भो, हर हर महादेव शम्भो,
नदाभयति मध्य देशवंशादिवस्सुरिः
जय शम्भो, जय शम्भो।
महापुराणे दैवसिकाकटोपाप्रं
सोमपञ्चाशतमे।
सादर आग्रह गरिएको छ।
यो खस्दैछु, जोडाउन पाएपछि हुन्थ्यो नि।
सम्पूर्ण हाम्रा विद्यार्थीहरू यो तुलादानको दक्षिणपट्टिको भूभागमा विद्यार्थी हामी उत्तर पश्चिम अरू हामी सम्पूर्ण इष्टमित्रहरूलाई उत्तर पश्चिमतिर जता सहज हुन्छ मन्दिरको पेटीमा अनुरोध गऱ्यौँ र विद्यार्थीबाट एकचोटि हो त्यहाँनिर सबैजना दक्षिणपट्टि।
अलिक फाँका परेछ कि जोडाउन पाएपछि सजिलो हो नि। निर्मिता विश्वयोनिना एकतः सर्वसत्यानि नित्यानानि सतानि च धर्माधर्मयुतां मध्ये स्थापितासि जगद्धिते त्वं कुले सर्वभूतानां प्राणायमा प्रमाणं ह्यकीर्तिताः मां तोरयति संसारात्।
निधिनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधामा त्वमजासि गर्भधामा।
यो मात्रै लाउनु केही।
यत्रो धेर छ, धेरै छ।
अझै छ धेरै, अझै 2 किलो बढी छ।
अनि जोख्या छैन अस्ति।
यता तान्नु न बोराको भात। हो दुई हाल।
अरू हाल्नु अरू हजुर
ए अझै खाँदैन, खान्छ नि
तौलेकै चिज हो, धेरै खान्छ त।
निकाल्न कति पनि हुँदैन।
ठिक छ ल, ठिक्क भएको
शान्ताकारं
नमो नमस्ते गोविन्द तुला पुरुष संज्ञक त्वं हरे तारय स्वा।
यो त आदिमै झिक्नुपर्छ अनि यसमा नहटाउला सके।
आधी निकाल्नुपर्छ।
किनभने अलिकति मात्रै नपुग्छ अनि
बोरा र प्लास्टिकको भएको। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं योगिभिर्ध्यानगम्यं।
कार्टुन
पहिले कार्टुन राख्नु।
कहाँ थोरै छिराएर हुन्छ।
अब अर्को पनि चाहियो नि।
अर्को यहाँ राख्नु नि, यसो
ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः।
धर्म सूर्य। अब लाखे लाखे लाख
खोलेको अघि
खोलेको हाले।
होइन त्यो
अर्को थियो र
त्यो धेर भयो।
सहस्राक्षः सहस्रपाद भूमिगुं सर्वतः कृत्वा तिष्ठदशाङ्गुलं पुरुषः।
पुराणको, साम्ब सदाशिवदेवको, विवेकेश्वर महादेवको, कैलाशपति भगवान श्री दरबारको, कैलाशपति शिव पंचायतन देवताको, श्री राम दरबारको, विष्णु पंचायतन भगवानको, श्री राम जय श्री रामचंद्र भगवानको, माताको।
पार्वती पतये
हर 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 महादेव शम्भो। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
गोदोन समय भयो।
अलि परबाट खिच जाऊ।
तुलसी पत्र फुलित द्रव्य तुलसी पत्र।
विष्णुएव च योगाः सकलं विष्णु सर्वं विष्णुमयं जगत्। ॐ विष्णु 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 अद्य श्रीमद्भगवतो महापुराणपुरुषस्य अचिन्त्या निर्वचने तृतीये मुहूर्ते जन्मतिथ्यात्मकेषु श्रीश्वेतवाराहादिषु त्रिंशति कल्पेषु प्रथमे श्रीश्वेतवाराहकल्पे स्वायम्भुवादिषु नाम संवत्सरे रवो न उत्तरायणे शिशिर ऋतौ मासानाम् उत्तमे मासे फाल्गुनमासे फाल्गुन शुक्लपक्षे शुक्ले अद्य पञ्चम्यां तिथौ भृगुवासरान्वितायां परिपुण्यतिथौ अद्येह कुम्भराशौ स्थिते सवितरी तुलाराशौ स्थिते देवगुरु मीनराशौ स्थिते मेषराशौ स्थिते चन्द्रमसि शेषेषु अवशिष्टेषु ग्रहेषु यथा यथा स्थानस्थितेषु सत्सु एवं ग्रहगणविशेषणविशिष्टायां शुभपुण्यतिथौ अद्येह वशिष्ठगोत्रा वशिष्ठादि त्रिप्रबलान्विता माध्यम शाखान्तर्गता देव्याहं मम भन्ने मम अनाद्य विद्या कोही माताजीले गर्नुभएको हो भने पिता गुरुले गर्नुभयो। वशिष्ठ गोत्रोत्पन्न वशिष्ठ इन्द्र प्रमद आपरसूत्री प्रबलान्वित माध्यान्दिन शाखान्तर्गत शुक्लध्यायी राशि शरीर शर्माहं मम अस्मा मम अनाद्य विद्या वासना वासितान्तकरणा वृत्त्या विचित्राभिः कर्मगतिभिः विचित्रासु योनिषु अनेकदा जनित्वा केनापि पुण्यकर्म विशेषेण ईश्वरानुग्रहेण च दुर्लभाति दुर्लभं मानवं देहम् आसादितवतः आजन्मनः कृतानां ज्ञाता ज्ञातानां लघुस्थूलसूक्ष्माणां समस्त महापातकोपपातकानां निःशेष परिहारपूर्वक व्यवहारकाले व्यवहारकामा।